प्रधानमन्त्रीलाई त अब एउटा गम्भीर परीक्षा सुरु भएको छ। नेपालमा सबभन्दा धेरै राष्ट्रवादी नेताको छविको भ्रम सृजना गरेर एकपटक आफ्नो पार्टीलाई रिभाइभ पनि गर्नुभयो, त्यसको पुनः परीक्षा आएको छ। अब यो परीक्षामा पास फेल के हुनुहुन्छ हेरौँ न, हेर्न बाँकी छ।
प्रधानमन्त्री थोरै पनि राष्ट्रवादी सोच राख्नुहुन्छ भने चाइना र इन्डियाको भ्रमण रद्द गर्नुहोस्।
लिपुलेक लिम्पियाधुरालाई नक्सामा अङ्कित गर्यो, तपाईँले त्यही लोगो लाउनु भएको छ। अब यो लोगो नै फेरि फेर्ने बेला आएको हो, त्यो हाम्रो प्रश्न हो कि?
फेर्ने बेला आएको हो भनेर तपाईँले प्रश्न गर्दै गर्दा मैले त्यसको उत्तर दिइसकेँ नि त।
नेपालले चाहिँ अब भुटानसँग तपाईँको चाहिँ यदि व्यापारिक मार्ग बनाउन थाल्यौँ भने हाम्रो बिचमा पर्ने भारतसँग कुरा गर्ने कि नगर्ने, बङ्गलादेशसँग व्यापारिक मार्ग गरेर कुरा गर्नु पऱ्यो भने भारतसँग कुरा गर्ने कि नगर्ने।
दुई ठुला मित्र राष्ट्रहरूले हाम्रो राष्ट्रियता र हामीमाथिको स्वाधीनतामाथि जे हमला बोलियो यो सामान्य छैन।
हेप्यो भनेर भन्न कसरी मिल्छ भने हेप्न त पाइँदैन नि त।
नेपाल भन्ने देश पनि यहाँ छ र नेपाल भन्ने देशलाई पनि हामीले बारेमा चाहिँ सम्झौतामा राख्नु पर्थ्यो भन्ने ढङ्गले चाहिँ व्यवस्था गरेको हो कि।
यो बेमौसमी बाजा हो। सबभन्दा पहिला लोकतन्त्रको रक्षा, लोकतन्त्रको लागि हामी आन्दोलन गरेका, हामी जेलनेल बसेका, हामीले लिएर आएको लोकतन्त्र भनेर दावा गर्नेहरूले लोकतन्त्रमाथि गरेको भद्दा मजाक हो।
हेपा मिछा र यही प्रकारको रवैया हुने भने विदेश भ्रमण के का लागि त फेरि? अर्थात् त्यो त मैत्रीपूर्ण भ्रमण भएन।
हैसियत नाप्ने धेरै जनसङ्ख्या भएको देश ठुलो, जनसङ्ख्या कम भएको, भूगोल थोरै भएको, सानो भन्ने कुरा हुँदैन होइन। देश भनेको देश हो।
यो त सत्तापक्ष र प्रतिपक्ष भनेर बाँडिने विभाजित हुने मुद्दा होइन।
एक्सनमै जानेमा त्यहाँ सेना हटाउन सकेका छैनौँ हामीले, त्यो एक्सन नभइरहँदा त्यहाँ हामीले निर्वाचन गराउन सकेका छैनौँ। त्यो नभइरहँदा अलिकति हामीले कसरी विश्वस्त हुने, आम नागरिक कसरी विश्वस्त हुने त्यो हाम्रै भूभाग हो भनेर।
होइन, तपाईँहरूको कुरा प्रधानमन्त्री एक्लैको कुरा हो र यो?
सरकारले तत्काल यसको कूटनैतिक पहल कदमी लिएर आफ्नो स्वाधीनता, राष्ट्रिय अखण्डताका बारेमा चाहिँ गम्भीरतापूर्वक कदम लिनुपर्दछ। प्रधानमन्त्रीले आवश्यक पर्यो भने भारत भ्रमण उस्तै पर्दाखेरि आउँदिन भन्ने तहसम्मको सन्देश पठाएर हुनसक्छ कि अरू के के विधिहरू हुन सक्छन्। यो अब दुई ठुला मित्र राष्ट्रहरूले हाम्रो राष्ट्रियता र हामीमाथिको स्वाधीनतामाथि जे हमला बोलियो यो सामान्य छैन। सबै पार्टीहरूले तत्काल यसका बारेमा संयुक्त रूपमा प्रतिवाद गर्नुपर्छ र मूलत सरकारले गम्भीरतापूर्वक यसबारेमा पहल कदमी लियोस् भनेर भन्न चाहन्छु।
विदेश सचिव मिश्री यहाँ आउनुभयो, उहाँले शीर्षस्थ सबै नेताहरू भेट्नुभयो र एकाएक यो खालको अवस्था अहिले सृजना भएको छ। के शङ्कास्पद छ उहाँको भ्रमणलाई लिएर, उहाँको भेटघाटलाई लिएर?
अब पहिलो त दुईटा मित्र राष्ट्रहरूको कस्तो देखियो भने दुईटा शक्ति मिलेपछि सबै भइहाल्छ भनेर एउटा मनोविज्ञान विकास गरेर गरेको देखियो। त्यसैले यो उहाँहरूले आजको जमानामा पनि जे विस्तारवादी प्रकृतिको चाहिँ रवैया प्रस्तुत गर्नुभयो यो गम्भीर छ। कूटनैतिक, राजनैतिक, हाम्रो भौगोलिक अखण्डता, सार्वभौमिकता सबै कोणबाट चाहिँ यो नेपालका लागि सही विषय होइन। यसको हामीले राष्ट्रभरिका सबै शक्ति एकताबद्ध हुनुपर्दछ। मूलत पहल कदमीका हिसाबले सरकारमा रहेका सत्ता पक्षले गम्भीरतापूर्वक कूटनैतिक पहल कदमी अगाडि बढाउनुपर्छ।
यही सरकारले हो यो लोगोलाई चाहिँ तपाईँहरू माझ लिएर आउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा यति बेलाको नक्सा बनेको छ भनेर उहाँहरूले दाबी गर्नुहुन्छ। अहिले पनि फेरि उहाँहरूकै सरकार छ, उहाँहरूकै दुई तिहाईको बलियो चाहिँ सरकार सत्ता भइरहेको बेला फेरि पनि यो खालको अवस्था आउनु, यसलाई कसरी लिनु भएको छ मान्यज्यू?
प्रधानमन्त्रीलाई त अब एउटा गम्भीर परीक्षा सुरु भएको छ। नेपालमा सबभन्दा धेरै राष्ट्रवादी नेताको छविको भ्रम सृजना गरेर एकपटक आफ्नो पार्टीलाई रिभाइभ पनि गर्नुभयो, त्यसको पुनः परीक्षा आएको छ। अब यो परीक्षामा पास फेल के हुनुहुन्छ हेरौँ न, हेर्न बाँकी छ।
भनेको सैद्धान्तिक रूपमा कागजमा देखियो, पेपरमा देखियो, तपाईँहरूको लोगोमा आयो, व्यावहारिक रूपमा त्यो नक्सा हामी माझ आइसकेको छैन भन्ने तपाईँहरूको धारणा।
त्यो त त्यही त देखियो नि, सस्तो लोकप्रियता लिनका निमित्त मैले गरेँ भनेर हल्ला गर्ने कानुनी रूपमा यो हालत छ। त्यसैले यसलाई धेरै उत्ताउलो नभइकन र यो के होइन भनेर नछोडिकन सन्तुलित भएर जिम्मेवारपूर्ण ढङ्गले राष्ट्रिय अखण्डता र हाम्रो सार्वभौमिकताका बारेमा सरकारले मूलत पहल लिनुपर्छ। त्यसलाई के रूपमा चाहिँ अरूले हामीले सहयोग गर्नुपर्छ, त्यसका लागि हामी तयार।
विदेश भ्रमण क्यान्सल गर्नुपर्ने हो अहिले प्रधानमन्त्रीले?
यदि यस्तो प्रकारको हेपा मिछा र यही प्रकारको रवैया हुने भने विदेश भ्रमण के का लागि त फेरि? अर्थात् त्यो त मैत्रीपूर्ण भ्रमण भएन।
हाम्रो राष्ट्रियता र अखण्डताका माथि नै हस्तक्षेप हुन्छ भने अरू के कुरा गर्नका लागि विदेश भ्रमण गर्ने त? यो त गम्भीर प्रश्न आयो नि।
जस्तो मान्यज्यू, परराष्ट्र मन्त्रालयले हिजो लेटर निकालिसकेपछि हामीले उहाँ के विज्ञप्ति देख्यौँ भन्दाखेरि नेपालसँग कुनै पनि त्यस्तो ऐतिहासिक आधार छैन कालापानी लिपुलेख नेपालको भन्ने प्रुभ गर्ने भन्ने कुरा पनि सुनियो।
नेपालसँग ऐतिहासिक प्रमाणै छैन लिपुलेख हाम्रो हो भनेर।
यो बारेमा के छ धारणा?
ऐतिहासिक तथ्यहरू हेर्दा देखिन्छ केही विवादास्पद कुराहरू त छन्, तर पनि हामीले ऐतिहासिक तथ्यका साथ दाबी गरेर नेपालको नक्सालाई समेत चुच्चे नक्सामा परिणत गरेको त केही ऐतिहासिक तथ्य भएरै हो नि। र आजको दिनमा उभिएर कुरा गर्दा नेपाल सरकारले हामीले जुन तथ्य तथ्याङ्क र ऐतिहासिक तथ्यहरूका आधारमा चुच्चे नक्साको नक्साङ्कन गऱ्यौँ र त्यस अनुसार दाबी गरेका छौँ, त्यो अनुसार नै ती तथ्यहरू चाहिँ दृढतापूर्वक हामीले राखेर जानुपर्दछ। पहिलो चरण कूटनैतिक ढङ्गले हामी जानुपर्दछ। कूटनैतिक तवरबाट काम गर्दा हल भएन भने सरकारले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लड्नका लागि भए पनि तयार हुनुपर्दछ तथ्य तथ्याङ्क खोजेर।
जस्तो मान्यज्यू, यो विषय बारम्बार वर्षौँ पछि यो विषय उठिरहन्छ। केपी शर्मा ओलीको सरकारको नेतृत्वले चुच्चे नक्सा जारी गरेर उहाँकै सरकार छँदाखेरि अहिले यो परिस्थिति सिर्जना आइलाग्यो। यो परिस्थितिको अन्त्य गर्नका लागि अहिले कूटनीतिक पहल चाल्नुपर्ने उपयुक्त समय देख्नुहुन्छ के हो मान्यज्यू?
त्यो त मैले अघि नै भनिसकेँ, यो गम्भीर विषय हो, संवेदनशील विषय हो, गम्भीरतापूर्वक यसलाई लिनुपर्दछ।
यो उपयुक्त समय हुनसक्छ?
र प्रधानमन्त्रीले जसरी चुच्चे नक्सा मैले मात्रै गरेको हुँ भन्नुभयो पहिला, हुन त त्यो राष्ट्रिय राजनीतिक सहमतिका आधारमा भएको थियो र त्यसलाई उहाँले पर्सनल ब्रान्डिङ गरेर जाने जस्तो जे चिज बनाउनु भयो नि हो। अब उहाँ ठिक ठाउँमा हुनुहुन्छ भने कडा कदम यसबेलै लिनुपर्दछ।
किनकि दुईटा ठुला पार्टी मिलेर सरकार बनेको छ, अहिले त्यो आवश्यकता पनि देखिन्छ।
आसन्न भारत भ्रमणको सम्मुखमै यी विषयहरू अगाडि आएका छन्। उहाँले कसरी लैजानुहुन्छ भन्ने कुरा उहाँको गम्भीर परीक्षामा हुनुहुन्छ। हामी त्यो परीक्षा हेर्न चाहन्छौँ।
होइन मान्छे, मलाई ठ्याक्कै यो प्रश्न पनि गर्न मन लाग्यो। अहिले तपाईँ प्रतिपक्षमा हुनुहुन्छ, प्रमुख प्रतिपक्षमा हुनुहुन्छ, तर यो भनेको अखण्ड नेपालीको विषय हो, सबैजनाको साझा विषय हो। तपाईँहरूको यसमा कस्तो खालको भूमिका रहन्छ यो? किनकि मैले अघि पनि भने केही विदेश सचिव आएर उहाँहरूले जसरी भेट्नुभयो शीर्षस्थ नेताहरूलाई, उहाँहरूले माप्नु भएको हो यी नेताहरू मिलेका छैनन्, यही हो मौका, धावा बोलिहाल्नु भनेर भारत र चीनले यति बेला नेपालमाथि हमला गरेको पनि हुनसक्छ। त्यस अर्थमा यति बेला प्रतिपक्षले कस्तो खालको भूमिका खेल्छ त्यो भनिदिनुहोस्।
होइन, अब यसमा यस्तो, यो त सत्तापक्ष र प्रतिपक्ष भनेर बाँडिने विभाजित हुने मुद्दा होइन। पहिलो कुरा क्लियर हुनुपर्दछ। आजै संसदको बैठकमा हाम्रा पार्टीका तर्फबाट आधिकारिक धारणासहित प्रमुख सचेतक माननीय हितराज पाण्डेले हाम्रो पार्टीको पोजिसन र धारणा स्पष्ट रूपमा राखिसक्नु भएको छ, सरकारलाई सुझाव दिनुभएको छ।
सघाउनुहुन्छ केपी शर्मा ओलीलाई?
फेरि पनि हाम्रो कुरा के हो भने मूलत कार्यकारी र राजकीय अधिकार लिएर बसेको हुनाले प्रधानमन्त्री र नेपाल सरकारले यसमा पहल कदमीको भूमिका लिनुपर्दछ, लियोस्।
माओवादी केन्द्रले सघाउँछ कि सघाउँदैन?
हामी त दृढतापूर्वक हामीले आफ्नो धारणा राखिसक्यौँ नि संसदमा। आज हाम्रो पार्टीको दलको सचेतकले राखेको हेर्नुहोस्। त्यसैले हामीले भन्यौँ गम्भीरतापूर्वक सरकारले यसमा पहल कदमी लियोस्, प्रतिपक्ष तयार छ।
अब डर त के छ भने तपाईँको यो लोगो फेरि पनि चेन्ज गर्नुपर्ने बेला आउन लागेको त होइन।
त्यो तहमा जान हामी तयार छैनौँ। आवश्यक परे अरू कठोर कदमहरू लिन तयार हुनुपर्छ।
अन्तिममा उपसभामुखमाथि जसरी अहिले हमला गरिएको छ, एकपछि अर्को कटाक्ष भइरहेको छ, तपाईँहरूले यद्यपि सदनमा साथ दिइराख्नु भएको छ, यसलाई कसरी लिनु भएको छ मान्यज्यू? यो खालको अवस्था अहिले कुनै पनि प्रस्तावै भित्र नआइकन उहाँमाथि जसरी आरोपहरू लागिरहेको छ सम्मानित व्यक्तिमाथि, त्यो हुनुपर्ने हो? यस्तो खालको लडाको देखिन्छ।
अब कमरेड केपी ओलीले यो गर्नु त सामान्य र प्रकारको हुँदै गएको छ। त्यो सामान्य हो कि होइन आम बुद्धिजीवीहरूले विश्लेषकहरूले विश्लेषण गर्नुहोला, त्यो सामान्य र आम हुनुहुने हो कि होइन त्यो कुरा। तर आफूलाई लोकतन्त्रको मसिया ठान्ने नेपाली काङ्ग्रेस समेत तयार भएको देख्दा उदेक लाग्दो, आश्चर्य लाग्दो र यो आफैले बनाएको व्यवस्थाका माथि जसरी उहाँहरूले हमला गरिराख्नु भएको छ, उहाँहरूले ठान्नु भएको छ हामी कपडा लगाएर हिँडेका छौँ भन्ने कुरा, उहाँहरूको यो क्रियाकलापले उहाँहरूलाई निर्वस्त्र बनाएको छ र नेपाली जनताले तीखो आँखाले हेरेका छन् र यसको हिसाब किताब नेपाली जनताले गर्छन्।
भनेको नियमावलीको अर्थ रहेन। अब
मैले भनिहालेँ नि, उहाँहरू निर्वस्त्र हुनुभएको छ, वस्त्र लगाउनुहोस्। म अझ नेपाली काङ्ग्रेस लोकतन्त्रको मसिया हिमायती ठान्ने, लोकतन्त्रको ठेकेदारै आफूलाई ठान्छ। लोकतन्त्र हो कि होइन यो, यसले लोकतन्त्र र यो व्यवस्थालाई सुदृढ गर्छ कि गर्दैन? त्यसैले पुरानो र लोकतन्त्रको मसिया ठान्ने नेपाली काङ्ग्रेसले निकै गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मेरो सुझाव छ।
भाद्र 13 पछि के हुन्छ? अलिकति यहाँ हामीले फेरि हेरफेर देख्न पाउने हो, त्यो खालको अवस्था सिर्जना हुने हो। बर्खास्त गर्ने लगभग तयारी भइ नै सकेको छ।
अब उहाँहरूको सबै तयारी पुरा भएको भए त किन बाँकी राख्नुहुन्थ्यो, दर्ता गर्नुहुन्थ्यो।
खाली पानामा हस्ताक्षर भइसक्यो।
मलाई लाग्छ नेपाली काङ्ग्रेसभित्र पनि यो व्यवस्थाको रक्षा गर्नुपर्छ भन्ने एउटा धारा छ। त्यो धाराले अडान लिएका कारण अहिले दर्ता हुन नसकेको भन्ने नै आम रूपमा ओपन सेक्रेट छ। त्यसैले त्यो सत्यलाई ढाकेर अब उपसभामुख आएपछि मात्रै गर्छौँ भन्ने कुरा चाहिँ विषय अन्तर हो, म त्यसमा विश्वास गर्दिनँ। उहाँहरूका प्राविधिक तयारी नपुगेका कारण यो अहिले अड्केको छ। अब बाँकी हेर्दै जाउँ घटनाक्रम।
ए कोरा कागजमा हस्ताक्षरको चाहिँ औचित्य के हो मान्यज्यू?
अब यसलाई अहिले सकाउँ, धन्यवाद। ल यति गरेर ल तपाईँहरू।
हस् हस्।
हाम्रा छिमेकीहरू भारत र चीनले जुन खालको अहिले व्यापारिक सम्झौता जो गर्नुभयो र नेपालको भूमि प्रयोग गरेर उहाँले जुन खालको जुन जाने वातावरण बनाउनु भएको छ, यसको बारेमा दुवै देशले गम्भीरतापूर्वक सोच्नु पर्थ्यो। नेपाल भन्ने देश पनि यहाँ छ र नेपाल भन्ने देशलाई पनि हामीले बारेमा चाहिँ सम्झौतामा राख्नु पर्थ्यो भन्ने ढङ्गले चाहिँ व्यवस्था गरेको हो कि अथवा के कारणले गर्दा नेपाललाई व्यवस्था गरियो भन्ने बारेमा चाहिँ हामी सबै चिन्तित छौँ। हामी सबै नेपालीको भावना एउटै छ, चाहे त्यो सत्तामा होस्, चाहे प्रतिपक्षमा होस्, चाहे सांसद होस्, चाहे आम नागरिक किन नहोस्, हामी सबैले नेपालीहरूको चिन्ता भनेको चाहिँ नेपालको राष्ट्रियता, स्वाधीनता, राष्ट्रिय अखण्डताका बारेमा नेपाली जनताहरू सधैँभरि हाम्रो साथमा छन् र हामी सबै दलहरू एक ठाउँमा रहेका छौँ र यो विषयमा हामी सबैको ध्यान आकर्षण भएको छ।
विदेश सचिव नेपाल आउनुभयो, उहाँले शीर्षस्थ सबै नेताहरू भेट्नुभयो, यहाँसम्म कि राष्ट्रपति समेतलाई भेट्नुभयो एकै दिनमा। त्यसपछि अचानक अहिले यो खालको अवस्था सृजना भइरहेछ। हामीलाई शङ्का के छ भने कतै त्यो खालको चाहिँ चलखेल, त्यो खालको चाहिँ नि उहाँले आएर यहाँ मापेर अब यी नेताहरूमा चाहिँ एकता छैन रहेछ, देशमा त्यो खालको अवस्था छ, यही मौकामा चाहिँ हानिदिइहालौँ भनेर हानेको हो कि के हो, त्यो चाहिँ भनिदिनुहोस् त।
अब विदेश सचिवले अब जो जो नेताहरूलाई भेट्नुभयो, कुन कुन विषयमा कुरा गर्नुभयो त्यो चाहिँ हामीलाई जानकारी छैन। तथापि उहाँले जे कामका लागि आउनुभएको थियो र नेताहरूसँग जो सम्पर्क भेटघाट भयो त्यो उहाँले जान्ने विषय रह्यो। जहाँसम्म लाग्छ नेपालका कुनै पनि राजनीतिक दलका व्यक्तिहरूले यो खालको जुन सम्झौतामा चाहिँ फरक फरक दृष्टिकोण राख्नुभएको छ भन्ने मलाई लाग्दैन।
जस्तो मान्यज्यू, एउटा हिजो एउटा अर्को रोचक कुरा के देखियो भन्दाखेरि नेपालसँग कालापानी लिपुलेख दाबी गर्ने कुनै पनि तथ्य प्रमाण छैन भन्ने किसिमको आशय देखियो, त्यो लेटरमा पनि देखियो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? भारतको लेटरको
अब एउटा कुरा म के आग्रह गर्न चाहन्छु भने नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भूमि हो भन्ने धेरै तथ्य र प्रमाण भएकै आधारमा मात्रै हामीले चाहिँ नेपालको संसदबाट हामीले सर्वसम्मतबाट हामीले चाहिँ नेपालको नक्सा हामीले बनाएको अवस्था हो।
ऐतिहासिक प्रमाणै छैन रे नेपालसँग।
र म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने विगतमा पनि यो नक्सा थियो, यो अहिले मात्रै होइन, विगतमा पनि थियो, बिचमा कसरी हट्यो त्यो हटेको बारेमा हामीले यसको बारेमा अध्ययन गर्न जरुरी छ र पुनः हामीले त्यसलाई नेपालको नक्सा जुन नेपालको भूमिलाई हामीले नक्साको रूपमा हामीले सीमाङ्कनको रूपमा हामीले राखेका छौँ। त्यसैले गर्दा यसका बारेमा दुई देशका भूमि विज्ञहरू समेत राखेर यसको सिमाना के हो, यसको नक्साहरूको के अवस्था हो, विगतमा कस्तो थियो र अहिले कस्तो रहनुपर्छ भन्ने बारेमा दुवै देशका विज्ञहरूको एउटा उच्चस्तरीय चाहिँ एउटा अध्ययन टोली बनाएर यसलाई चाहिँ टुङ्गोमा पुर्याउँदाखेरि नेपालको भूमि नेपालमै रहन्छ, भारतको भूमि भारतमै रहन्छ। त्यस कारणले गर्दा यसबारेमा धेरै चिन्ता गर्नुपर्ने आवश्यकता।
यसमा मैले के थप्न चाहेँ भन्दाखेरि मान्यज्यू, केपी शर्मा ओलीको हुँदाखेरि नक्सा जसरी सार्वजनिक भएको थियो र अहिले देशका दुईटा ठुला पार्टी होइन, गणतन्त्रका दुईटा पहरेदार पार्टी मिलेर जसरी सरकार बनेको छ र यही बिचमा यो कुरा आएको छ, अब बेला आएको हो कुटनीतिक पहल चालेर कालापानी लिपुलेख फिर्ता गर्ने
अवश्य पनि नेपालका जुनसुकै सरकारमा हुँदा पनि, चाहे अहिले वर्तमान सरकार होस् चाहे विगतका सरकारहरू हुन्, हामीले नेपाल र भारतका बिचमा सीमा विवादका बारेमा जुन खालको कूटनैतिक पहल कदमी विगतमै गर्नुपर्थ्यो त्यो गर्न सकिरहेका छैनौँ।
यो अवसर पनि हुनसक्छ अहिलेको सरकारलाई।
त्यसमा हामी सबैले मम गर्नुपर्ने हुन्छ र हाम्रो छिमेकी राष्ट्र चाहे त्यो चीन होस् चाहे भारत होस्, हामीले मित्र राष्ट्रसँग चाहिँ हाम्रा सिमानाका बारेमा हामीले स्पष्ट ढङ्गले हाम्रा कुरा राख्न सक्नुपर्छ र राख्नु पनि पर्छ। र अहिले विगतमा कुन सरकार थियो थिएन अलग कुरा हो, तर सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला हो। हिजो केपी शर्मा ओलीको प्रधानमन्त्री हुँदाखेरि सबै दलले साथ दिएर चाहिँ हामीले सर्वसम्म ढङ्गबाट नेपालको नक्सा हामीले चाहिँ कोरेको हो। र अब पनि के भने त्यो भूमिका बारेमा जुन खालका विवादहरू सिर्जना हुन थालेको छ त्यसमा पनि राजनीतिक दलहरू एकढिक्का भएर चाहिँ लड्नुको हामीसँग विकल्प छैन।
कुटनीतिक पहल चाल्ने समय यो उपयुक्त हो कि होइन?
राष्ट्रवादी नेताको पहिचान बोक्नु भएको छ।
यो बेला आएको हो कुटनीतिक पहल, किनकि त्यो यो विवाद त लम्बिएको चर्किएको त धेरै भयो।
अब होइन, विगतमा पनि कूटनैतिक पहल गर्नु पर्थ्यो, कति हुन सक्यो सकेन त्यो एउटा समीक्षाको विषय हो। र अब हामीले यसलाई ढिला गर्नु हुँदैन।
कूटनैतिक पहल सुरु गर्नलाई ढिला गर्नु
राष्ट्रवादी नेताको पहिचान बोक्नु भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले। यही विषयलाई उत्थान गरेर उहाँले चुनावमा निकै खालको चाहिँ एक खालको पहल पनि गर्नुभयो र अहिले फेरि अब 84को चुनाव आउँदैछ, कतै फेरि अब चुनावको बेला मात्रै चाहिँ राष्ट्रवाद झल्किने, लिम्पियाधुरा लिपुलेख सम्झिने अनि व्यावहारिक रूपमा चाहिँ त्यो देखा नपर्ने। आम नेपाली जो त्यहाँ बसिरहेछन् उनीहरूले आफूलाई अहिले पनि नेपाली भन्न सकिरहेको छैनन्। सैनिकको क्याम्पहरू राखिएको छ, भारतीय सैनिकको क्याम्प त्यहीँ छ, चाइनिजहरूले आफ्नो कन्स्ट्रक्सनको काम गरिरहेछ। यसलाई कसरी लिनुहुन्छ मानिसहरू? त्यसमा चाहिँ समीक्षा गर्नु पर्दैन सदनले?
होइन, अवश्य पनि अब सम्माननीय प्रधानमन्त्रीज्यूले नै यसलाई गम्भीरतापूर्वक लिनुहुन्छ र लिनुपर्छ भन्ने हामी सबैको धारणा हो। आज संसदमा पनि हामी सबै राजनीतिक दलहरूले यस विषयमा आवाज उठाउनु भएको छ। सम्भवतः यो आवाज चाहिँ सम्माननीय प्रधानमन्त्रीको पनि पुगेको छ, आम नेपाली जनतामा पुगेको छ, तपाईँहरूको माध्यमबाट हामीले पनि बोलेका छौँ। त्यसैले गर्दा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा सर्वदलीय बैठक राखेर यसबारेमा चाहिँ एउटा साझा दृष्टिकोण र धारणा सार्वजनिक गर्ने र कूटनैतिक पहल पनि सुरु गर्ने काम चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले गर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ।
अब यो लोगो त कतै चेन्ज हुने त होइन, फेरि त्यो पहिलाको जस्तो बुच्चे नक्सा आउने त होइन, त्यो हामीलाई डर छ कि
अवश्य पनि आउन हुँदैन। यदि दुई देशका उच्चस्तरीय भूमिविज्ञहरूले यो चाहिँ नक्सा परिवर्तन गरे भने त्यति बेला परिवर्तन होला, होइन भने चाहिँ नेपालको भूमि हामीले एक इन्ची पनि हामीले छोड्न हुँदैन। हाम्रो भूमि यथावत रहन्छ र यो लोगो पनि यथावत रहन्छ।
जस्तो मान्यज्यू, प्रधानमन्त्री भारत भ्रमण जाने भन्ने कुरा सुनिएको छ, यही बिचमा यो कुरा आएको छ होइन, सँगै यो व्यावसायिक मार्गको रूपमा पनि हेरेको छ, त्यसमा पनि नेपालको के हस्तक्षेप हुन सक्छ? सँगै प्रधानमन्त्रीलाई यहाँको सुझाव के छ? भारत भ्रमण पनि जाँदै हुनुहुन्छ, यही सन्दर्भमा यो विषय उठेको छ।
एउटा कुरा मैले चाहिँ एउटा कुरा के बुझिरहेको छैन भने व्यावसायिक मार्ग बनाउन मिल्छ, यो दुई देशका मात्रै होइन कि 10वटा देशका लागिमा पनि अथवा जति पनि देशमा व्यापारिक मार्ग बनाउन सकिन्छ। तर त्यो व्यापारिक मार्ग बनाउँदै गर्दा त्यो भूमि कुन कुन देशको भूमि हो भन्ने कुराको बारेमा हेक्का राख्नुपर्ने हुन्छ, चाहे जुनसुकै देशले होस्। जस्तो हामीले नेपालले चाहिँ अब भुटानसँग तपाईँको चाहिँ यदि व्यापारिक मार्ग बनाउन थाल्यौँ भने हाम्रो बिचमा पर्ने भारतसँग कुरा गर्ने कि नगर्ने, बङ्गलादेशसँग व्यापारिक मार्ग गरेर कुरा गर्नु पऱ्यो भने भारतसँग कुरा गर्ने कि नगर्ने, होइन? एउटा देशबाट सम्बन्धित देशसँग छलफलै नगरिकन, कुरै नगरिकन दुई ठुला देश भनौँ न, जसले अब भूगोलले ठुलो होला, जनसङ्ख्याले ठुलो होला, शक्ति सम्पन्न हिसाबले ठुलो हुनुहुन्छ होला, तर दुईटा देश छिमेकी देशले एउटा भूगोलको हिसाबले सानो छ भन्दैमा नेपाललाई नै व्यवस्था गर्नु पर्ने कुनै पनि कारण हुन सक्दैन।
सम्बन्धित देशसँग कुरा गर्नु।
त्यसका लागि चाहिँ यो दुई देशका चीन र भारत दुवै देशलाई मेरो विनम्रतापूर्वक आग्रह हो, नेपाल भूमि यहाँ छ, नेपालीको भूमि हो, त्यो भूमिका बारेमा चाहिँ नेपालसँग चाहिँ उहाँहरूले छलफल र बहस गरेर नै अथवा सहमति जुट्याएर चाहिँ यो व्यापारिक मार्ग चाहिँ अगाडि बढाउँदा उपयुक्त हुन्छ भन्ने मेरो भनाइ हो।
अर्को प्रश्नको जवाब मान्यज्यू, जस्तो प्रधानमन्त्री भारत भ्रमण जाने कुरा पनि चलेको छ, यही बिचमा यो कुरो पनि आयो।
प्रधानमन्त्रीले के भारतका या चाइनिज भ्रमण क्यान्सल गर्नुपर्छ प्रधानमन्त्रीले?
अब यस्तो हो, मैले यस विषयमा चाहिँ प्रधानमन्त्रीले के गर्नुपर्छ गर्नु पर्दैन त्यो कुरा मैले अहिले भन्न उपयुक्त नहोला, त्यो प्रधानमन्त्रीज्यूले जान्ने कुरा हो। मेरो त राय सुझाव के हो भने सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालका राजनीतिक दलहरूलाई बोलाएर छलफल गरेर एउटा साझा दृष्टिकोण धारणा जतिसक्दो छिटो सार्वजनिक गर्दा नै यसले उपयुक्त हुन्छ भन्ने मेरो आफ्नो भनाइ हो।
हस् हस्, धन्यवाद धन्यवाद।
होइन, यो धेरै संवेदनशील कुरा हो। यो अहिले होइन, धेरै लामो समयदेखि यो चलिरहेको छ। यसलाई चाहिँ कूटनैतिक पहलद्वारा समाधान गर्नुपर्छ। जुन कुरा योभन्दा पहिला पनि एकचोटि हुँदा सुशील कोइराला प्राइम मिनिस्टर हुँदा उहाँले नोट लेखेर पठाउनु भएको थियो र अहिले पनि यो कुरा भएको छ र यसमा चाहिँ सबै दलले आज पार्लियामेन्टभित्र बोल्नु पनि भएको छ। र हाम्रो देशको राष्ट्रियताको सवालमा एउटा मात्रै पार्टी होइन, सरकार मात्रै होइन, सबै पार्टी एक ठाउँबाट राष्ट्रियताको बारेमा लड्नुपर्छ र यो कूटनैतिक तरिकाले नै यसलाई पहल गर्नुपर्छ।
त दुई हेर्नुहोस् न, कस्तो विडम्बना भने दुई तिहाईको सरकार छ, भर्खरै मात्र यति बेला नेपालमा भारतका चाहिँ विदेश प्रमुख आएर भेटेर जानुभयो, त्यत्रो खालको चाहिँ संवाद भयो, शीर्षस्थ सबै नेताहरू राष्ट्रपति समेतलाई भेटेर जानुभयो र एकाएक यस्तो खालको अवस्था आयो। किन उहाँहरू चाहिँ यहाँ माप्न आउनुभयो? नेपालको हैसियत कति छ, कतिको चाहिँ यिनीहरू मेलमिलाप गरेर बसेका छन्, कतिको विखण्डन अवस्थामा छन्, त्यो मापेर अनि बल्ल निर्णय गरे हो त।
त्यो नाप्ने हैसियत नाप्ने, धेरै जनसङ्ख्या भएको देश ठुलो, जनसङ्ख्या कम भएको, भूगोल थोरै भएको, सानो भन्ने कुरा हुँदैन होइन। देश भनेको देश हो र देशको एउटा देशलाई अर्को छिमेकी दुईटा देश मिलेर यो गर्नु भनेको यो हाम्रो लागि धेरै सुखद कुरा पनि होइन र दुईटा छिमेकीको लागि पनि धेरै सुखद कुरा होइन। यो चाहिँ अति संवेदनशील कुरा भएकोले डिप्लोमेटिक तरिकाले यो कुरा राख्नु पनि पर्छ। र अस्ति हामी एउटा उसमा गएको पनि थियौँ, इन्डिया जाँदा हामीले यो कुराहरू धेरै ठाउँ हामीले भन्यौँ पनि। 1950को सन्धिलाई तपाईँहरूले अब चाहिँ यो कूटनैतिक तरिकाले चाहिँ सुधार गरेर लानुपर्छ। जस्तो बङ्गलादेशको सिमाना पहिला मिलायो नि त इन्डियाले, होइन? योभन्दा अगाडि बङ्गलादेशको पनि लामो समयसम्म रहेको चाहिँ सिमानाको विवाद मिलायो भने नेपालसँग किन नमिलाउने? र
हेप्यो हो नेपाललाई भनिरहेछ, उसको चाहिँ कुनै ऐतिहासिक दस्तावेजले प्रमाणीकरणै गर्न सकेका छैन भनिरहेछ उनीहरूले।
होइन, हेप्यो भनेर भन्न कसरी मिल्छ भने? हेप्न त पाइँदैन नि त। बङ्गलादेशलाई पनि पहिला त्यही भन्थ्यो होला नि त, होइन? सानो देश सानो भूगोल हुँदैमा कसैले हेपेर हेप्छ नेपाललाई?
तर अहिले यत्रो सुन्नु न, यत्रो दुई तिहाईको सरकार छ, यही सरकारले खास गरेर केपी शर्मा ओलीकै सरकारले लिपुलेक लिम्पियाधुरालाई नक्सामा अङ्कित गर्यो, तपाईँले त्यही लोगो लाउनु भएको छ।
नेपाल त आफ्नै खुट्टामा उभिएको देश हो नि त। त्यस कारणले सुन्नु न,
अब यो लोगो नै फेरि फेर्ने बेला आएको हो, त्यो हाम्रो प्रश्न हो कि?
फेर्ने बेला आएको हो भनेर तपाईँले प्रश्न गर्दै गर्दा मैले त्यसको उत्तर दिइसकेँ नि त। हामी सब कोही पनि यहाँ कसैको तपाईँको मेरो मात्रै होइन, यो कुरा भनेको सबै देशको कुरा हो, देशको भूगोल हो, देशको निम्ति सब एक ठाउँबाट लड्नुपर्छ, लड्छौँ। योभन्दा अगाडि पनि प्राइम मिनिस्टरले लेखेर पठायो, हाम्रो पनि अहिले परराष्ट्र मन्त्रालयले निकालेको छ र हामीले यसमा एक मत भएर आफ्नो कुरा राख्नुपर्छ।
प्रधानमन्त्री अलिकति लचिलो हुनुभयो यो खास गरेर एक्सनमा जानेमा, किनकि लोगोमा त हामीले देख्यौँ, एक्सनमै जानेमा त्यहाँ सेना हटाउन सकेका छैनौँ हामीले, त्यो एक्सन नभइरहँदा त्यहाँ हामीले निर्वाचन गराउन सकेका छैनौँ, त्यो नभइरहँदा अलिकति हामीले कसरी विश्वस्त हुने, आम नागरिक कसरी विश्वस्त हुने त्यो हाम्रै भूभाग हो भनेर।
होइन, तपाईँहरूको कुरा प्रधानमन्त्री एक्लैको कुरा हो र यो त मुलुकको कुरा हो नि त। आज पार्लियामेन्टमा सबै पार्टीको प्रमुख सचेतकहरूले बोल्नु भएको छ कि त्यो भनेको हाम्रो यो भूगोल नेपालको भूगोल हो, सब एक ठाउँबाट यसलाई पहल गरेर चाहिँ कूटनैतिक तरिकाले हामीले गर्नै पर्छ कुरा, यसमा पछि हट्ने कुरा छैन।
चिनले पनि आफ्नो दाबी पेश गरिरहेछ।
भन्दैछु त म, दुईटा ठुलो देशले त्यसरी पहिला पनि त गरे हो नि, पहिला पनि एकचोटि गर्दा सुशील कोइराला प्रधानमन्त्री हुँदा दुइटै देशलाई नोट लेखेको त हो नि त हामीले। त्यस्तै अहिले पनि गर्नुपर्छ। हिजो एउटा वक्तव्य आयो, अब छलफल होला, कूटनैतिक कुरा हो यो, सजिलै एकजनाले सरर बोल्ने कुरा पनि होइन। अब सबै पार्टीहरू राखेर छलफल गर्नुपर्छ, त्यस कारणले छलफल गरेर अगाडि जानै पर्छ। यो कसैको कम्प्रोमाइज तेरो मेरो प्रधानमन्त्रीको एउटा मन्त्रीको एउटा सांसदको मात्रै कुरा होइन, देशको कुरा, सबै देशको कुरा हो।
यो समग्र हामी 3 करोड नेपालीकै हो, 3 करोड नेपालीकै हो।
त्यसकारण सबै भएर यो काम गर्नुपर्छ।
तर नेपालीहरूले आरोप के लगाइरहेछन् पछिल्लो समय भने हाम्रो सदन निदाइरहेको अवस्थामा छ, सुतिरहेको अवस्थामा छ, त्यहाँनिर सेनाले आएर बङ्कर बनाउँछ, हामीले चुप्प लागेर बस्छौँ, त्यहाँनिर कन्स्ट्रक्सनको काम हुन्छ, हाम्रो सरकारले केही गर्न सक्दैन, आरोप त त्यस्तो छ नि मान्यज्यू।
होइन, पहल भइरहेको छ त, गर्नुपर्छ भन्दैछु नि त हामी, सरकारले गर्नुपर्छ, लिनुपर्छ।
यो भनेकै 2 वर्ष बढी भइसक्यो मान्यज्यू।
अब 2 वर्ष त होइन त, धेरै अगाडिदेखिको समस्या हो नि त यो, अहिले मात्रै इमिडिएटली आएको छ। मैले अघि भनेँ नि, यो त धेरै लामो समयदेखि आएको हो र यसलाई अब कसरी चाहिँ सुल्झाउने भन्ने कुरा चाहिँ सरकार लाग्नुपर्छ के।
फेरि 84को चुनावमा चाहिँ यसलाई चाहिँ एउटा लाइमलाइट बनाउने,
84को चुनाव मात्रै होइन यो कुरा त, 1950को सन्धिलाई त हामी वार्ता गर्न तयार छौँ भनेर त मैले त इन्डियाको प्रवक्ताले पनि बोलेको हेरेको थिएँ। अब यसलाई हाम्रो प्रधानमन्त्री जाँदै गर्दा यो कुरा चाइना पनि जाँदै हुन्छ, इन्डिया पनि जाँदै हुन्छ, स्पष्ट रूपमा राखेर कुरा गर्नुपर्छ भन्ने मेरो प्रष्ट धारणा छ।
प्रधानमन्त्री चाइना जानुहुन्छ त्यहाँ पनि मोदीजीसँग भेट होला, फेरि इन्डिया जानुहुन्छ त्यहाँ पनि होला। अब त फेरि यो अवस्थामा एउटा राष्ट्रिय स्वाभिमानको कुरा आइरहँदा कि भ्रमणै क्यान्सल गर्ने हो कि के हो लाग्छ तपाईँलाई?
होइन, त्यो त भ्रमणै क्यान्सल किन गर्ने? भ्रमणमा जाने, आफ्नो कुरा प्रष्ट राख्ने, मेरो देशको धारणा यो छ, म सरकारको प्रमुख भएकोले हाम्रो धारणा यो छ, यो हुनुपर्छ भने आफ्नो कुरा प्रष्ट राख्नुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ।
Thank you so much.
सरकारले बीचमा सत्ता सञ्चालनका उसका शैलीहरू कस्तो छ आम नागरिकले देखिराख्नु भएको छ। सदनलाई, त्यो सदनको गरिमालाई सार्वभौम संसदहरू कुन तरिकासँग हस्ताक्षर खालीका पानामा गरिएको छ यो पनि आम नागरिकले देखिरहेकै विषय छ। यो बेमौसमी बाजा हो। सबभन्दा पहिला लोकतन्त्रको रक्षा, लोकतन्त्रको लागि हामी आन्दोलन गरेका, हामी जेलनेल बसेका, हामीले लिएर आएको लोकतन्त्र भनेर दावा गर्नेहरूले लोकतन्त्रमाथि गरेको भद्दा मजाक हो। वर्षौँ, 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडिको विषय, त्यो पनि कहीँ कतै न त्यो आचरणसँगको सम्बन्धै छैन। कहीँ कतैको लागि एउटा समय भिजाको डेट उपलब्ध गराइदिनको लागि उहाँले लेख्नुभएको पत्र न त्यो फेरि कतै दर्ता छ, कहीँ पनि त दर्ता छैन त्यो। त्यस्तो विषयलाई यस्तो चाहिँ अतिरञ्जना गरेर जुन किसिमसँग उहाँको अन्तर्राष्ट्रिय छवि, विगतमा उहाँको समाजसेवा, हामीले त राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई उपसभामुखको रूपमा प्रस्तुत गरेकै उहाँको समाजप्रतिको त्यो समर्पण, समाजप्रतिको त्यो त्याग, र अन्तर्राष्ट्रिय रूपमा उहाँले पाउनुभएको ख्याति, उहाँले पाउनुभएको सम्मानलाई हामीले सम्मान गर्दै उपसभामुख पदमा हामीले पठाएको हो भनेको।
जस्तो पहिले
यसमा अब अहिले आएर सिधा सिधा कुरो के हो भने संवैधानिक परिषदमा त अलि भने जस्तो दाइँ गर्न पाइए छैन, दाइँ चल्छ नि त उहाँहरूको नियुक्ति, यत्रा धेरै नियुक्ति छ, त्यो नियुक्तिमा दाइँ गरेर यो दलीयकरणको जुन 35 वर्षको शैली छ त्यसलाई निरन्तरता दिएर संवैधानिक परिषदहरू, संवैधानिक परिषद मार्फत संवैधानिक नियुक्ति कब्जा गर्ने रणनीति मार्फत आएको हो यो।
यसलाई अलिकति अझै जनताले बुझ्ने गरी प्रश्न पारिदिनु न। जुन उपसभामुखलाई हटाउने विषय जुन छ, यो हटाउनुको तपाईँले भन्नुभयो संवैधानिक नियुक्ति त भन्नुभयो, तर यो भित्रको इन्टेन्सन के हुनसक्छ?
त्यही हो, त्यो खेलोमेसो गर्न पाइन्छ नि त नियुक्तिमा, नियुक्ति गर्दाखेरि खेलोमेसो गर्न पाइन्छ। त्यो खेलोमेसो चाहिँ अलिकति त्यहाँ बहुमत अल्पमतका कुराहरू होलान्, त्यहाँ इथिकल तर्कहरू प्रस्तुत गर्ने कुराहरू हुन्छन् होला। अनइथिकल रूपमा चलेको सत्तालाई संरचना कब्जा गर्नको लागि अनइथिकल शैली अपनाउन सकिन्थ्यो। त्यहाँ उपसभामुख हुँदाखेरि अप्ठ्यारो परेको छ, अरू केही पनि होइन।
तपाईँहरूको रणनीति के हुन्छ? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ यो विषयमा चाहिँ?
हामीले प्रतिवाद गर्छौँ, सकेको प्रतिवाद गर्छौँ, अरू के भन्ने हो र। हामीले हिजो पनि सदनमा मान्य सन्तोष परियार प्रमुख सचेतकले बोल्नु भएको छ, आज पनि यस विषयमा मान्य शिव नेपालीले बोल्नु भएको छ। एउटा जनजाति महिलामाथि यसरी अतिरञ्जनामा अतिरञ्जित बनाएर यस जुन किसिमसँग मानमर्दन गरिएको छ, यो क्षम्य हुने चिज छैन।
भनेपछि राजसभा पछाडि हट्दैन, त्यसो भए प्रतिकारमा उत्रिन्छ।
हट्दैन, प्रतिकार गर्छौँ हामी, सकेको प्रतिकार गर्छौँ।
आधारहरू के छन् तपाईँहरूसँग प्रतिकार गर्ने आधारहरू?
आधार त त्यो नै चिज छ नि, त्यत्रा समय उहिले कहिले लेखेको न कतै दर्ता छ न केही छ। अहिले चाहिँ कब्जा गर्न संवैधानिक निकायहरू कब्जा गर्नलाई बनाएको उहाँहरूको रणनीति यही नै हो नि ठ्याक्कै त, अरू के छ।
अर्को हिजो एउटा रोचक दृश्य देखियो, नक्खु जेलमा तपाईँका सभापतिलाई अहिलेका प्रतिपक्ष दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भेट्न गएको दृश्य हामीले देख्यौँ। यो विषय पनि थोरै कुराकानी जोडौँ न।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि जानुभएको थियो, पूर्व प्रधानमन्त्री जानुभएको छ। उहाँले हिजो भन्नुभएको थियो, उहाँको क्याबिनेटमा गृहमन्त्री हुनुहुन्थ्यो, त्यो हिसाबमा पनि मैले चासो राख्नु जरुरी थियो र स्वास्थ्यको स्थितिको बारेमा पनि बुझ्नलाई चासो राख्नु भएको, यसलाई मैले सकारात्मक रूपमा ल्याएको छु।
यसमा केही सत्ता समीकरण या केही नयाँ राजनीति हुनसक्छ केही?
त्यस्तो केही पनि छैन। त्यो सत्ता समीकरणको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी 84सम्म छँदै छैन। सरकार र सत्तासँग त्यहाँभन्दा त्यो सयौँ किलोमिटर, सयौँ माइल्स धेरै दूरी छ हामीलाई, त्यो अहिलेलाई छैन। 84मा सङ्ख्या पुर्याउँछौँ, सङ्ख्या पुर्याएर आएर एकल रूपमा एकल सत्ता एकल सरकार बनाउने लक्ष्य उद्देश्यका साथ हामी लागिराखेका छौँ। अहिले यो अस्थायी एम्बुसमा हामी फस्दैनौँ।
रूपन्देही कारागारभन्दा नक्खु कारागारमा ल्याइसकेपछि तपाईँहरूको चित्त बुझेको हो?
पक्का पनि स्वास्थ्य अवस्था नै त्यस्तो नाजुक हुने गरी जुन किसिमसँग भनौँ न उहाँको त्यो शरीरलाई नै त्यस्तो हुने गरी एउटा लगभग लगभग गोलघर जस्तैमा राखिएको थियो, अहिले त्यहाँभन्दा अलि अलि सहज छ उहाँलाई।
जस्तो उहाँको स्वास्थ्य अवस्थामाथि पनि समस्या आएको छ भनेर प्रश्नहरू उठेका छन् र त्यो भिटामिन डीको कमी पनि देखिएको छ। स्वास्थ्यप्रति राज्यले मध्यनजर गरेको र तपाईँहरूको भूमिका के कस्तो छ?
राज्यले त के मध्यनजर गरे हुन्थ्यो र, मध्यनजर त उहिले कहिले उहाँ रूपन्देही हुँदा हुँदा नै 2 महिना अगाडि नै 2-3 2.5 महिना अगाडि 2 महिना अगाडि नै हामीले त्यहाँबाट यो को लागि के अरे स्थानान्तरणको लागि त उहाँले माग गर्नुभएको हो। त्यति जब सामान्य मानव अधिकारको पनि उहाँको त हनन गरिया हो भने यत्रो यत्रो महिनासम्म एउटा घाम नदेखिने ठाउँमा राखेर होइन, शरीरलाई नै त्यसरी असर, शरीरमा नै त्यसरी रोग बन्ने गरेर आज अस्ति चेक गर्दाखेरि चाहिँ भिटामिन डी स्वाट्टै घट्या छ, हत्केलाहरू पहेँलो धब्बा पहेँलो थोपाहरू त्यस्तो हत्केला नै त्यसरी त्यस्तो भएको छ, घामै नदेखेको कुरामा साह्रै नै कष्टकर थियो त्यहाँ। त्यसमा अब अनि अहिले फेरि सरलग सारे पनि त मैले पहिल्यै भएको तपाईँहरू चाहिँ भनेको थिएँ क्यारे 15-18 दिन अगाडि, जब रूपन्देहीमा चुनावी माहौल अलि अलि गरम हुन्छ अनि यिनीहरूले सार्छन् भनेको थिएँ नि मैले।
भनेपछि चुनावी प्रभाव पनि हो त्यसो भए यो।
होइन, मैले सिधा सिधा 15-18 दिन अगाडि भनेको थिएँ त मैले, तपाईँहरू चाहिँ भनेको थिएँ नि, यो के मैले सूचना अथवा के पारा हो र, मेरो तर्क हो नि, यिनीहरूले यो गर्छन् है यिनीहरू। मैले अर्को एउटा के शब्द पनि लगाएको थिएँ, यिनीहरूले जानेको खुरापात नै यस्तै त हो नि भनेको थिएँ मैले।
तर यो त यो औचित्यहीन कुरा हो भन्नेहरू पनि व्यक्त गरेका दृश्यहरू पनि तपाईँले सुन्नुभएको होला, शब्दहरू पनि सुन्नुभएको होला। होइन, यो चुनावको बेलामा सार्नु भनेको जुन राजसभाका दीपक बोहराले पनि भन्नुभएको थियो, रूपन्देहीमा राजसभाको माहौल बन्दै गएपछि ल्याइयो भन्ने कुराहरू यी तथ्यहीन हुन् भन्ने कुराहरू पनि छन्।
ए बाबा होइन भने 2 महिना अगाडि माग्दा किन नसारे होइन?
अहिले चाहिँ हामीले त्यहाँ उम्मेदवारी छनौट प्रक्रियाका लागि गतिविधिहरू गर्न थाल्यौँ। हामी अलि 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 त्यहाँ प्रशिक्षण कार्यक्रमहरू, साङ्गठनिक अभियानहरू अलि बाक्लो गर्न थाल्यौँ। अनि अहिले चाहिँ के तातो लाग्यो त नि यिनीहरूलाई?
होइन के शारीरिक तपाईँहरू के डराउनु भयो कि रूपन्देहीको उम्मेदवार होइन?
डराउने नै होइन नि, कति दिन बाँकी, अब कति दिन, अब होइन, अब बाँकी कति दिन छ र?
अब रवि लामिछाने जितिन्छ, अब साह्रैपछि झन् अलि अप्ठ्यारो पऱ्यो कि भन्ने पिर परे त होइन नि।
यति धैर्य त राख्नु न, अब कति दिन बाँकी छ, कति दिन बाँकी छ? मुस्किलले 100 दिन पनि छैन। 100 दिन धैर्य राखौँ न, यिनीहरूको हालत के हुन्छ रूपन्देहीमा भन्ने कुरा, यिनीहरूको हालत के हुन्छ, यिनीहरूको हालत के हुन्छ त्यो हेरौँला।
जितिन्छ त
यिनीहरूको हालत,
भनेपछि हालत के हुन्छ भनेपछि राजसभाको जित 100% होइन। त्यसो भए
यिनीहरूको हालत हेर्न लायक हुन्छ।
अर्को कुरा अन्तिम प्रश्न जोड्न चाहेँ मैले, यो हस्ताक्षरको बारेमा पनि एउटा नयाँ समाचार सुन्यौँ र नगद 65 लाख उठेको पनि कुरा सुन्यौँ। त्यो 65 लाखको चाहिँ कुरा के हुन्छ, रकम के हुन्छ र हस्ताक्षरको बारेमा चाहिँ के छ भनाइ?
हस्ताक्षर अभियान 38 लाख चान्चुन करिब हस्ताक्षर जम्मा भएको छ। अभियानका लागि, अभियानमा त्यो अभियान चलाउनका लागि स्वस्फूर्त रूपमा 10, 15, 20, 50 क्युआरमा हालिदिएर जम्मा भएको पैसा हो, त्यो अभियानमा खर्च हुन्छ, अभियानमा खर्च हुन्छ, अरू केही पनि हुँदैन। हामीसँग मुठाका मुठा लिएर आएर दिने व्यापारी छैनन् हजुर। कतै कर छुट्टा आयोग बनाएर समेत थियो क्यारे यिनीहरूका त होइन, त्यहाँबाट लिएर आएर हालिदिन्थे पार्टीको खाता, त्यो पनि छैनन्। अनि त्यहाँबाट त्यो नभए भएर छैन, जे हो त्यही क्युआर तेर्स्याइदिए, हालिदिए 20, 50, 100, अब गर्ने के अभियानका लागि भनेर। त्यो कुनै काहीँ यो यिनीहरूले त जे पनि भन्छन् नि।
त्यो कतै रूपन्देहीमा फरक चाहिँ हुँदैन नि चुनावमा।
रूपन्देहीमा प्रयोग यो सर, अघिल्लो चुनाव देख्नु भएन कसरी लडेका थियौँ हामी, थाहा पाउनु भएको छैन। प्रयोग गर्न पर्ला, पैसा लगाउनु पर्ला,
त्यो त तपाईँहरूले उम्मेदवारको राय लिइराख्नु भएको छ, त्यो त हिजो पनि भिडियो हेर्दाखेरि थाहा भयो।
आयो हिजो पनि आयो, अनि लगाउनु पर्ला त पैसा, तपाईँ के भन्नुहुन्छ? त्यति काबिल उम्मेदवारहरू छन्, ती उम्मेदवारले पनि पैसा लगाउनु पर्यो भनेदेखि त यसकै विरुद्धमा होइन यो पार्टी। त्यस्ता उम्मेदवारहरू जुन सर्लक्क समाजलाई देखाइदिएको छ, ती उम्मेदवारले पनि पैसा लगाउनु पर्ने भयो भने उहाँहरूले पनि खर्च गरिदिनु भन्नुभयो।
होइन, चुनावी प्रणालीको अलिक खर्चिलो छ भनेर पनि यो प्रश्नहरू उठेका हुन्।
खर्चिलो छ नि, खर्चिलो छ, यिनीहरूलाई पो केही मतलब छैन र। हाम्रो लागि त त्यही 25 लाख पनि खर्चिलो हो नि, बेसमारी खर्चिलो हो, त्यही पनि घटाउनुपर्छ भन्ने खाले छौँ हामी त। हस्, धन्यवाद।
हस्, धन्यवाद।
अझ अहिले नेपालमा एउटा सार्वभौम नेपाल देशमाथिको आक्रमण हामीले देख्यौँ। लिपुलेख लिम्पियाधुरामा यतिको ठुलो चाहिँ चलखेल भइसक्दाखेरि पनि सदन अलिक सुस्ताएको, दुई तिहाईको सरकार अलिक सेलाएको जस्तो देखियो नि त, के भन्नुहुन्छ?
हो, मैले के देखिरहेको छु भने लेपुलेक र लिपुवाधुराको भूभाग भएर जसरी चाइना र इन्डियाले व्यापारिक सम्झौता गर्यो, यसमा नेपाल एक भएर प्रतिवाद गर्न जरुरी छ। यसमा सरकारको भूमिका पुगेको छैन। भन्नलाई त दुई तिहाईको सरकार छ, तर व्यवहारिक रूपमा सरकार जस्तै छैन। यदि सरकार जस्तो भएको भए यसको प्रतिवाद गर्न जरुरी छ। र मैले के आग्रह गर्न चाहन्छु भने यदि साँच्चीकै प्रधानमन्त्री थोरै पनि राष्ट्रवादी सोच राख्नुहुन्छ भने चाइना र इन्डियाको भ्रमण रद्द गर्नुहोस्, यसको प्रतिवाद गर्नुहोस्।
यो भ्रमणै रद्द गरिदिने,
मैले चाइना र इन्डिया जसरी नेपाललाई व्यवस्था गरेको छ, नेपालको भूभाग भएर जसरी सम्झौता गरेको छ, प्रधानमन्त्रीले चाइना भ्रमण जाने इन्डिया भ्रमण भन्ने जाने कुरा स्वाभाविक छैन, शोभनीय पनि छैन जुन देशले हो।
देशमाथि नै हमला भइरहँदा जाने उचित देखिएन।
त्यसैले प्रधानमन्त्री त्यो देशमा जाने भने त लम्पसारवाद हुन्छ। त्यसैले त्यसको प्रतिवाद गरेर एउटा सन्देश दिन जरुरी छ। म उहाँलाई भन्न चाहन्छु, तपाईँले देशको स्वाभिमानलाई माथि उठाउनुहोस् र तपाईँले भनिदिनुहोस् म जबसम्म यो कुरा सुल्झाउँदैन चाइना र इन्डिया भ्रमणमा जान्न भन्ने कुरा भन्न जरुरी छ।
अध्यक्षज्यू, बडो एउटा यो संयोग मात्र पनि हुनसक्छ। भारतको विदेश सचिव नेपाल आउनुभयो, उहाँले शीर्षस्थ सबै नेता भेट्नुभयो र सकेसम्म यति हाइटसम्म पुग्नुभयो कि उहाँले राष्ट्रपति पनि भेट्नुभयो एकै दिनमा। र अचानक अहिले यस्तो खालको गतिविधि आइरहेको छ, केही शङ्कास्पद छ विदेश सचिवको यहाँ भ्रमण?
म तपाईँलाई के भन्छु भने सरकार आफै राष्ट्रलाई कमजोर गर्दैछ। राजनीतिक जो हाम्रो कूटनीतिक क्षेत्र हो एक ढङ्गको सुस्ताएको छ, धारविहीन भएको छ, कुनै आफ्नो योजना छैन, असन्तुलित छ। दुई देश बिचको हाम्रो भूमिकालाई हेर्नुहुन्छ भने पुरै असन्तुलित, कूटनीतिक अहिले असफल जस्तो देखिएको छ। हामी जसरी अरूले हामीलाई जसरी हेपिरहेका छन्, जसरी हामीलाई अपमानित गरिरहेको छ, नजरअन्दाज गरिरहेको छ, त्यो भनेकै सरकारको भूमिकासँग जोडिन्छ, नेतृत्वको भूमिकासँग जोडिन्छ। नेतृत्व नेतृत्व जस्तै रहेन, नेपाली जनताको विश्वासको केन्द्र रहेन, जसको कारण उहाँ लत्रिरहेको हामी हेर्दछौँ। अरू देशले जसरी हामीले थिचोमिचो गरिरहेछ र सरकार प्रतिवाद पनि गर्न सकिरहेको छैन, पुरै साँठगाँठ जस्तो देखिन्छ, त्यो सही छैन, त्यसलाई स्वीकार्न सकिन्न।
विदेश सचिवज्यूको भ्रमणले केही गरेको होला यसमा, केही त्यसमा भाइटल रोल प्ले गरेको छ?
होइन, खालि एउटा देशको कुरा होइन, हरेक देशले जसरी नेपाललाई जुन ढङ्गले बिहेभ गरिरहेको छ र पहिले नजरअन्दाज गरिरहेको छ, त्यो सरकारले आफ्नो लेभल उठाउन सक्नु पर्थ्यो इन्टरनेसनली।
यो यही सरकार हो, यही सरकारको बलमा चाहिँ यति बेला तपाईँहरूले लगाएको त्यो लोगोको चाहिँ चुच्चे नक्सा छ।
त नक्सामा मात्र सीमित भयो, सरकारले त्यसलाई व्यावहारिक रूपमा त्यहाँनिर चाहिँ गएर न सैनिक क्याम्प पठाउन सक्यो, न त्यहाँ निर्वाचन गराउन सकिरहेको छ, न त्यहाँको चाहिँ नागरिकले चाहिँ म नेपालको हुँ है भनेर फिल गराउन सकिरहेको छ। यसलाई कसरी लिनुहुन्छ?
हो, जबसम्म यो राजनीतिक स्टन्टको रूपमा यो कामलाई, यो इस्युलाई लिइन्छ तबसम्म यस्तै भोग्नुपर्छ।
यो दुई तिहाईको सरकार फेरि पनि छ।
हामी नै हो गौरवका साथ यो संसदबाट पारित गरेको, एक मत भएर संसदले पारित गरेको हामी स्मरण गर्न चाहन्छौँ। नेपाली जनता दह्रो ढङ्गले साथ दिएको थियो, तर नेताहरू त्यसलाई स्टन्टको रूपमा प्रयोग गरे। एउटा राजनीतिक स्टन्टको जबसम्म यस्ता इस्युहरू बनाइराख्नुहुन्छ तबसम्म जनताले कुनै लाभ पाउँदैन। हामीले अगाडि बढ्नु पर्थ्यो, सरकार अगाडि बढ्न सकेन। अहिले पनि यो कुरा सुनिसकेपछि आफ्नो धारणा सार्वजनिक गर्नु पर्थ्यो। अहिलेसम्म सरकारको धारणा हामी सुनेको छैन।
बिरामी हुनुहुन्छ अरे प्रधानमन्त्री,
संसद परराष्ट्र मन्त्री हुनुहुन्छ नि, सरकारको अरू त निकाय नै सबै निस्किएर त छैन, पक्कै सबै बिरामी त छकै छैन, यहाँ आउनु पर्थ्यो। र आज यहाँ बहस के चल्छ? उपसभामुखको बारेमा छलफल। जबकि नियमावलीले के भन्छन् भने सभामुख र उपसभामुखको बारेमा छलफल गर्न पाइँदैन। उहाँले जबसम्म उहाँहरूको बारेमा कुनै प्रस्ताव आचरणसँग जोडिएर दर्ता हुँदैन तबसम्म उहाँहरूको आलोचना पनि गर्न पाउँदैन, उहाँहरूको बारेमा छलफल गर्न पाउँदैन।
नियमापत्ति गरिरहेछन् यति बेला सबैले।
हो, तर अहिले एक भएर प्रतिवाद गर्नुको सट्टा, विदेशी थिचोमिचोको विरुद्ध आवाज बन्नुको सट्टा संसदभित्र अब उपसभामुख हटाउने खेल, उपसभामुख यो गर्यो, उपसभामुख त्यो नियमावली बनाइराख्दा के आँखा फुटेको थियो? यही सभामुखको नेतृत्वमा सबै पार्टीहरू मिलेर नियमावली बनाएको होइन, संविधान बनाएको होइन। भनेपछि सभामुख र उपसभामुख त दलभन्दा माथि छ, सबैको साझा छ, तटस्थ छ। यो इस्युलाई यो लिहाज नराखिकन उपसभामुखको जसरी मानमर्दन गर्ने, आफैले बनाएको ओहदाको सम्मानलाई बिर्सिने जो काम भइरहेछ त्यो पनि सही छैन। यतातिर ध्यान जाओस्।
अब अन्तिममा जस्तो कि तपाईँहरूले लगाएको यो लोगो कतै फेरि फेरिने त होइन, हामीलाई डर त्यहाँ छ कि?
Thank नेपाली जनता देशको स्वाभिमानको लागि, देशको सार्वभौमिकताको लागि, अखण्डताको लागि पहिला पनि लड्दै आएको छ। नेपाल मात्र यस्तो देश हो जो दुनियाँको अगाडि कहिले झुकेन, कहिले गुलामी भएन। अब पनि आउने दिन त झन् गुलामी स्वीकार्ने छैन। Thank you.